मुन्द्रे साउ।
ल अब बोल्न दिन्छ नि यहाँ। ओ सुरुमै झोला सोला बोकेर कता हो?
त्यही सुरुमै
खै पैसा ल्याऊ त, मेरो आजसम्मको हिसाब ल्याऊ त तिमीले।
ए भाइ पैसाको कुरा नगर्ने यहाँ सुरुमै, पैसाले के हुन्छ?
ए पैसाले के हुन्छ? यो मुन्द्रे कमेडी क्लबमा लटे भन भने के हुन्छ?
के हुनु नि, अस्ति चार भागमा जे भएको थियो त्यही हुन्छ।
ए त्यही हुन्छ, ल हुन्छ।
ए नजा नजा, यता आइज न, फेरि कमेन्टको वर्षा हुन्छ, लट्टे कहाँको भन्छन् मेरो परमात्मा बस्न। तँलाई अकस्मात पैसा किन चाहियो भने त बाबु अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ होइन?
त्यही त,
त्यस्तै भएर तँलाई त हजार हजारका बिटाले हानिदिनु सक्नुहुन्छ हाम्रो अध्यक्षज्यू। ठुलो ठाउँमा यत्रो कार्यक्रम गर्न पाएको त पैसा किन चाहियो तँलाई?
मलाई पैसा ऋण तिर्न चाहियो।
ऋण तिर्न।
ऋण तिर्न कहाँबाट ऋणले फेरि यसले कहाँबाट ऋण ल्याएछस्?
मैले सिद्धार्थ ब्याङ्कबाट ऋण लिएको छु, समयमै ऋण तिरिन भने सिद्धार्थ ब्याङ्क र मेरो सम्बन्ध बिग्रिन्छ।
ए ल राम्रै रहेछ, हाम्रै ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्कबाट ऋण लिएको रहेछ, अनि त ऋण तिर्न गाउँ जानला?
त्यही त, अँ
अँ त्यही गाउँ जान लागेको क्या म।
हे भगवान् अध्यक्षज्यू, आजभोलि ऋण तिर्न पैसा झिक्न ब्याङ्किङ कारोबार गर्न गाउँ जानुपर्छ, ब्याङ्कै पुग्नुपर्छ।
अँ हजुर, अँ पर्छ, त्यही त।
ए मोबाइल छैन झिक
मोबाइल त किन नहुने र छ।
कहिले त? अनि फेसबुक चलाउँछस् मोबाइलमा?
ए कुरा छ। पहिला पहिला एक नेपालीलाई ग्यास्ट्रिक भएन भने नेपाली नै होइन भन्ने हुन्थ्यो, अहिले फेसबुक नचलाउनु त नेपाली नै हुँदैन नि। अध्यक्षकी छोरीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गरी भन नि त। सबै सुविधा दिएछ, अनि मेरो ब्याङ्कमा चाहिँ पैसा कसले दिन्छ?
मुन्द्रेले दिन्छ,
कहिले दिन्छ?
समय आएपछि दिन्छ,
कुन समय कुर्न पर्ने हो मैले?
मलाई पनि अरूले दिनुपर्छ। आज पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर व्यस्तताका बावजुद पनि आउँदै हुनुहुन्छ उनै हिरो, उनै नायक, नायकहरूका पनि महानायक आदरणीय दाई, नेपाली चलचित्र क्षेत्रको एक त्यस्तो खम्बा म बोलाउन चाहन्छु, उनै महानायक आदरणीय राजेश हमालज्यूलाई। निधारमा टलक्कै टल्कियो,
छातीभित्र माया
मायाको आगो सल्कियो, बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। दादा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दोस्रो पटक यो नयाँ सेटमा हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you so much,
तर यो रातो टिका निधारमा भन्ने गीत यति चर्चित थियो, जहाँ चाहिँ हाम्रो अध्यक्षज्यू र हजुरले नाच्नु भएको थियो।
thank you. हो,
हाम्रो वाद्यवादकका साथीहरू चाहिँ आज यो मुन्द्रे कमेडी क्लबमा करिश्मा र राजेश हमाल ननचाइकन हामी छोड्दैनौँ भनेका छन्।
ए हो र,
अब हजुरले मनाएर ल्याउनु पर्यो।
स्वागत स्वागत छ।
रेडी फेरि गाउने हो?
धन्यवाद, thank you.
ओके ल एकचोटि। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
अब कोसँग नाच्ने? उहाँसँग आउनुहोस्।
आहा, करिश्माजी र राजेश हमालको बिचमा मुन्द्रे यसले चुनाव जित्लै जस्तो छ है अब त। हजुरहरूले त्यतिखेर अल्लारे फिल्ममा नाचेको याद आयो?
धन्यवाद, thank you. याद आयो नि त, याद आयो। म भर्खर हुर्किँदै थिएँ, उहाँ हुर्किसक्नु भएको थियो।
ए मैले एउटा कुरा, यहाँ मैले एउटा कुरा सुने, राजेशजीले भन्दै हुनुहुन्थ्यो अरे करिश्मा भन्दा म 2 वर्ष कान्छो छु भन्दै हुनुहुन्थ्यो अरे, मैले हल्ला सुनेको है।
अनि एक्ज्याक्ट भन्ने हो भने त 2.5 वर्ष हो, तर अब महिना महिना कसले गन्छ र होइन, वर्ष गनौँ।
धन्यवाद महिना नगर्नु भएकोमा।
एकदम अब ठिकै छ, कसको कति उमेर हो अब
हस्, पत्ता लगाउँला।
ल बस्नु,
आफैले मनन गरौँ।
हजुर।
आहा, 2.5 वर्षको मात्रै फरक।
2.5 वर्ष मात्रै
हजुर 25 भागमा चाहिँ पहिलेको सिजनमा आइसकेको थियो, त्यतिखेर आउँदाखेरि भन्दा अझै धेरै चाहिँ हजुरको यो स्लिम यस्तो के हो, यो अचम्म छ।
चिलिम हुन मात्रै बाँकी छ।
हजुर त्यस्तो हुँदैन, हामीले अलिकति खम्बा भनिसकेका छौँ, अब यो खम्बा सधैँ दरिलो भएर उभिनुपर्छ।
हो, त्यही त।
आज मुन्द्रे कमेडी क्लबले पनि हजुरलाई चाहिँ एकदम त्यो दह्रो बनाउने औषधि उपचार पनि गर्छ। हजुरलाई आशा लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, हो र भने राख्ने यहाँ।
हजुर एकताल जोरदार ताली।
धन्यवाद, thank you, thank you, thank you. गएको छु म कुनै नयाँ
हाई
ल
ठाउँमा।
ओ के हो यो?
हाई, शङ्करी हो शङ्करी। यो हात दुश्मनको लागि मुर्की, धेर नदेखाउनु होला घुर्की। हाई, शङ्करी हो शङ्करी।
जितुजी, ऊर्जा पुगेन है, ऊर्जा पुगेन, ऊर्जा पुगेन।
हजुर ऊर्जा पुगेन, यस्तो हुँदैन।
अँ
हे भने त्यति त्यसरी हे भन्छ।
कस्तो कस्तो दादा सुनाइदिन्छु त, ल
कस्तो हुन्छ एकचोटि राजेशजीले देखाइदिनु पर्यो। हे
एकचोटि हे गर्नु,
हजुरले देखाइदिन्छु त, त्यस्तो हे नि हुन्छ।
यहाँ आउनुहोस् न,
यहाँ अगाडि आउनुहोस् त। ए अँ
त्यो हेले नै उड्छौ तिमी अब।
तपाईँले कसरी हे भन्नुभएको?
अँ
एकछिनलाई हे गर्नुहोस् लु। अब
अँ
होइन उड्छ कि हेले?
होइन, एकचोटि उठ्नुहोस् त,
अँ
अँ
एकचोटि उठ्नुहोस् त। होइन होइन, उठ्नुहोस् न। पहिला त म तपाईँलाई माया गर्छु नि त, होइन?
अँ अँ
हे पनि कहीँ बताएर योजना बनाएर भनिन्छ र, हे त अचानक आउँछ।
अँ
त्यसरी
दादाले सुटिङ गर्दाखेरि डायलग दिँदाखेरि त्यो हे गर्दाखेरि त्यहाँका चरा जति सबै उठ्छ, नयाँ
उड्छ।
त
सिकारी आछ भनेर।
उहाँको मुटु सही ठाउँमा छ कि छैन हेरिदिनुहोस्, चेक गरिदिनुहोस्।
के छ?
दाहिनेपट्टि सर्यो होला, भरे चेक गरौँ ल।
म तपाईँको मुटुको धड्कन सुनौँ,
ल
ए
सुनौँ है।
ल
सुन सुन,
कहाँनिर राखौँ कान? कान कहाँ राखौँ?
यसो यो गनासना फर्काउनु न अब यो।
नछुनु न,
राजेशजी मधुजीले हेरिरह होला है टेलिभिजनमा, फेरि
अलि यता आउनुहोस् न, अलि यता आउनुहोस् न।
अँ
फेरि है भन्नलाई होला, हुँदै
विचार गर्नुहोस्।
होइन होइन, यसले हामी छेकौँला, यहाँ आउनुहोस् त।
पर्दैन।
ए
यो तपाईँको लागि लिएको एकछिन मिलाएर हुन्छ।
पहिला मुटु सुन्नु न।
मुटु मुटु सुँग्दैन नि त,
पहिले धड्कन
हो, करेन्ट लाग्ला, करेन्ट लाग्छ।
करेन्ट लाग्ला भइहाल्यो।
हे गर्दैछ।
राजेश हमाल दादाले आज मुटु सुन्छु भन्दाखेरि नदिने तपाईँका मुटु त नि चिरा चिरा पारेर आराले रेट।
अँ अँ
आज राति मैले जे सपना देखेँ नि अध्यक्षज्यू, सेम त्यस्तै भएछ।
हजुर
आज राति सपनामा उहाँलाई मैले देखेको नि।
अँ अनि के देख्यो कस्तो?
हो र?
त्यही म निदाइरहेको थिएँ, उहाँले हे गर्नुभएको थियो, म बिउजेको सपना देखेँ।
अँ
पुरा सपना त देख्नै बाँकी छ अझै, हे भनेको मात्रै सपना देखेँ।
हो, पार्ट टू बाँकी छ।
आज राति अब तपाईँ त यत्रो ठुलो मान्छे, अब एकै दिनमा सपनामा अट्नुहुन्न नि त, एकै रात मिलाउने।
हो हो हो,
अनि हजुरको लागि कोसेली ल्याइदिएछु, पहिला दिन्छु नि।
बसो बसो बसेर कुरा गरौँ दादालाई। ए पहिले पनि कसैले दिएको थियो?
ए हो, ल्याउँछ।
ए
ओ my God,
यो के हो त्यो ठुलो?
अम्बक, अहिले त राजेश हमालको लागि भनेर ठुल्ठुलो अम्बक फल्न थालेछ।
यो अम्बा ठुलो हो कि तपाईँको हात सानो हो कि के हो यो?
के हो यो?
यहाँ हेर्नु न, यो अम्बकको साइज यसरी छुट्टिन्छ हजुर, समाइसियो। फेरि यो मुन्द्रेको लागि फलेको अम्बक। ए हेर्नु त।
अँ अँ ल
आजभोलि फलफुल पनि मान्छे हेरेर फल्न थाल्यो।
फलो थालेछ।
हस् हजुर, धन्यवाद छ मेरै साइज अनुसारको अम्मा दिनुभएकोमा। अनि पहिले पहिले तपाईँले 25 भागमा आउँदा दादालाई सुन्तला दिनुभएको थियो, अहिले के दिनु?
अनि आज पनि ल्याएको छु नि त। आज पनि फेरि सुन्तलाको सिजन र उहाँको मेरो भेट्ने सिजन एउटै हुँदो रहेछ क्या।
त्यही त है।
हेर्नु, पहिला पनि सुन्तला खाँदै गफ गरेको थिएँ, मलाई कति याद छ।
हो, बस्नु।
हजुर बसिस्यो न, बस्नुहोस् बस्नु।
तपाईँ महिला, तपाईँ नबसिकन म कसरी बस्ने?
हजुर म महिला बस्नु, त्यसो भए तपाईँ सफा उभिनुहोस्।
तपाईँ बस्नु पऱ्यो नि त पहिला। अँ बस्नुहोस् न। ल ल ल भन्नुहोस्।
आज पनि खानु पऱ्यो क्या हामी।
अब यो कहाँ के गर्नु, एकछिन राख्नु यता,
हजुर
अहिले यहीँ राखिराखौँ न।
अहिले यहीँ राखौँ। ल,
राखिराख्नुहोस् न त्यो, हजुर लानुहोस्, हेर्नुहोस् न।
दादालाई त झनै 2-3 दिनलाई पुगिहाल्छ नि यो त।
आज पनि फेरि सुन्तला छोराउँदै खानु पऱ्यो अब है, बारीचुरी खानुपर्छ। उहाँले कति खुवाउनु भएको थियो कि, अहिले त सुन्तला हेर्ने बित्तिकै तपाईँको याद आउँछ भनेको के थाहाको।
बाफ्रे, सुन्तला मात्रै, अरू कुनै अरू फल देख्दाखेरि पनि याद आउँछ कि?
हजुर
त्यस्तो अरू कुनै फल छ भने भनिदिनुहोस्।
अब मैले सुन्तला सुन्नु, मैले सुन्तला खुवाएको याद आउँछ, अब तपाईँ खुवाउनुहोस् न, के फलफुल खुवाउनुहुन्छ याद आउला नि त त्यसमा।
म अर्कोचोटि आउँदा नयाँ फलफुल ल्याउँछु है उहाँलाई, नयाँ।
ल के ल आहा
हुन्छ ठिकै छ, ल लिनुहोस् न हजुर।
कोभिड त छैन?
कोभिड तपाईँलाई देखेपछि कोभिड भाग्यो भन्ने हल्ला छ त अनि।
अँ है, ल खाइदिउँ है।
अनि फेरि के हुन्छ नि, अब तपाईँको फ्यान फलोवर्स हुनुहुन्छ होइन नेपालभरि, अनि त्यो तपाईँको बारेमा एकदम फोटोहरू बनाइदिनुहुन्छ नि, त्यो त्रिशुलले राजेश हमाल त्रिशुल चाहिँ तपाईँको त्यो चाउमिन खाने त्यो हेर्नु भएको छ फोटोहरू?
एउटा म तपाईँलाई खुवाइदिउँ है, एकदम मायाका साथ है।
चाउचाउ खाने।
होइन भन्नु है, फेरि अघि खाएको अब सुन्तला निस्किन्छ।
हे भन्दिनँ, एकदम एकदम स्नेह। ल ल ल, यो उहाँले लोभ गर्नुभयो जस्तो छ
ए ल हेर। अँ
ठिक छ, होइन होइन
है। ल एउटा है त, तपाईँलाई खुवाइदिन्छु, ल खानुहोस्।
ए भन्नुभयो,
ल खानुहोस्।
म पनि खुवाउँछु नि त हजुरलाई।
बाफ्रे, ल
है
यहाँ त केही होला जस्तो छ जितुजी।
केही होला जस्तो छ।
सुन्तलादेखि बसेको माया सुन्तलामै बढ्दैछ, सुन्तला।
त्यही त,
अरूभन्दा फलफुल छ नि, सुन्तला मात्रै छ र अम्बा छ।
होइन, हाम्रो चाहिँ स्पेसली सुन्तलै भइदियो नि त हजुर।
जितुजीलाई पनि खुवाइदिनुहोस् न एउटा।
उहाँ त मलाई बोक्रा मात्रै दिनुहुन्छ। आज दास दादा भनेपछि माने।
अनि उहाँलाई पनि खुवाइदिनुहोस् अध्यक्षज्यूलाई।
होइन म भयो, मैले
हजुर खुवाइदिन्छु न उता त।
उहाँलाई त म यो सिँगै अम्बा खुवाइदिन्छु नि।
ल
लिन्छ न।
यो सबै खानु होला है कृपया।
ए हस्, धन्यवाद राजेशजी, thank you so much.
एउटा अम्बा, एउटा मात्रै छ, अर्को आउन बाँकी छ।
ए अर्को आउनु बाँकी छ। ए
खुसी लाग्यो, फेरि अर्को भेट पनि छिट्टै होस्, तपाईँसँग भेट्दा साह्रै खुसी लाग्छ।
मलाई पनि ल धन्यवाद।
अर्को चाहिँ है नगर्नुहोस् ल।
सुन्तलाको लागि धन्यवाद, सुन्तलाको लागि धन्यवाद।
हजुर, हजुरको लागि त ज्यान हाजिर छ। Bye bye.
Bye bye.
By बाई।
अब यो ज्यान त कति हाजिर छ कति हाजिर छैन होइन, ज्यान हाजिर भएर कहाँ हुन्छ?
त्यही त, त्यही त, त्यही त। ल दिदीजी आधा खानुहोस् ल।
ल ल हजुर, thank you हजुर।